नाइके चलचित्रका निर्देशक नेत्र गुरुङले बनाउने भए खैला बैला नामक नेपाली कथानक चलचित्र कुन नायक रहँदैछन् त यो भिडियोमा विशेष जानकारी गराउनेछु। पुरा भिडियोलाई स्किप नगरिकन हेर्नुहोला र मनपर्छ भने एउटा लाइक गर्नुहोला। यस्तै जानकारीमूलक भिडियोहरू नछुटाइकन हेर्न चाहनुहुन्छ भने गजबको टिभी युट्युब च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। कोरोना भाइरसको त्रास अहिले विश्वभरि नै छाइरहेको छ। यसको प्रभाव हाम्रो देश नेपालमा पनि निकै नै परेको छ। विशेष गरी चलचित्र क्षेत्रमा यसको प्रभाव निकै नै परेको छ। हो आदरणीय दर्शक महानुभावहरू, वैशाख 18 गतेसम्मका लागि सिनेमा हलहरू बन्द गरिएका छन्। कलाकारहरू अहिले घरमै बसेर दिन बिताइरहेका छन्। नयाँ वर्षको अवसर पारेर नाइके चलचित्रका निर्देशक नेत्र गुरुङले नयाँ चलचित्रको निर्माण घोषणा गरेका छन्। हो आदरणीय दर्शक महानुभावहरू, पोखरामा बसी नेपाली चलचित्र तथा म्युजिक भिडियो, लघु चलचित्र, वृत्त चलचित्र लगायतका काममा आफूलाई अब्बल बनाउँदै आएका नेत्र गुरुङले नयाँ चलचित्रको निर्माण घोषणा गरेका हुन्। 2077 सालको अवसर पारी नयाँ चलचित्रको नाम भने खैला बैला राखे। केही वर्ष अगाडि नेत्र गुरुङले नायकी आर्यन सित्तेलाई लिएर नाइके नामक चलचित्रको निर्माण गरेका थिए, जुन चलचित्र बक्स अफिस कलेक्सनमा राम्रै कारोबार गर्न सफल भएको थियो। हो आदरणीय दर्शक महानुभावहरू, कोरोना भाइरसको महामारी अन्त्य भएपछि चलचित्रको काम अगाडि बढाइने नेत्र गुरुङले जानकारी गराएका छन्। नेत्र गुरुङका अनुसार अहिलेका चलेका तीन सुपरस्टार नायक अनमोल केसी, प्रदीप खड्का, पल शाहमध्ये कुनै एक स्टारलाई नै चलचित्र खैला बैलामा आबद्ध गराउने जानकारी गराएका छन्। हो आदरणीय दर्शक महानुभावहरू, नेत्र गुरुङले नयाँ वर्षको अवसर पारेर यो चलचित्रको निर्माण घोषणा गरेका हुन्। साथै उनले आफ्नो फेसबुक स्टारडममा लेखेका छन्, नयाँ वर्ष 2077 सालको हार्दिक मङ्गलमय शुभकामना। साथै यस नेपाली नयाँ वर्षले संसारभर महामारीको रूपमा फैलिएको कोरोना भाइरसको अन्त्य भई सुस्वास्थ्य, दीर्घायु, सुख, शान्ति तथा समृद्धिको कामना गर्दछु र नेपाली कथानक चलचित्र खैला बैलाको पनि उनले निर्माण घोषणा गरेका छन्। हो आदरणीय दर्शक महानुभावहरू, तपाईँहरू नेपाली कथानक चलचित्र खैला बैलामा कुन कलाकारलाई अथवा कुन स्टारलाई राख्दा राम्रो होला, हामीलाई कमेन्ट सेक्सनमा कमेन्ट गर्न पनि नभुल्नुहोला। यस्तै जानकारीमूलक भिडियोहरू सधैँ लिएर आउने नै छु। अहिलेलाई भने छुट्टिन्छु। नमस्कार।